तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
धन्यवाद सबैजनालाई यहाँ आइदिनु भएकोमा। अनि एउटा अब मेरो लागि यो एउटा अविस्मरणीय एउटा यात्रा थियो आइपिएल र एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ। त्यहाँ गएर चाहिँ अलिकति एउटा लर्निङ फेज थियो अनि एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा ग्र्याब गरेको जस्तो लाग्छ र अझै पनि धेरै कुराहरू चाहिँ सिक्न बाँकी नै थियो र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि, नेपाललाई चिनाउने मौका थियो र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर्स हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के के हो अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न। सुरुमा होइन गेम खेल्न पाउनु भएन नि त होइन, पछि चाहिँ खेल्न पाउनुभयो उहाँ आइपिएलमा क्या, जस्तो तपाईँले सुरुमा खेल्न पाउनु भएन, पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो के भनेको थियो, एक्सपिरियन्स बताइदिनुहोस् न।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन, अब त्यसले गर्दा चाहिँ अलिक चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेसनल भए पनि दुई प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकिएपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियो र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ, त्यो अनुभव सुनाउनु न। इमरान ताहिरजीले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, सम्म त्यहाँ सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नुभएको छ, त्यो अनुभव चाहिँ सुनाउनु न।
एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्न बाँकी थियो र त्यो किपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बोलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, एकदम धेरै राम्रो।
अब अगाडिको दिनमा त्यस्तो अपर्च्युनिटी कति क्रिएट गर्यो जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
I think त्यो अब ममाथि मात्रै डिपेन्ड गर्छ, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडित।
उताबाट जानुहुन्छ अरे नि त होइन।
हजुर, तल त गाह्रो हुन्छ त्यहाँ क्यामेरा छ। त्यही त अगाडि जानुपर्ने कि यसो।
त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब वुमेन क्रिकेट राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ। र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुभएको छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु भयो भने पछि गएर सबैको लागि
हेलो, यहाँभित्र त प्रेस कन्फरेन्समा हो।
अन्तर्वार्ताको क्रममा आइपिएलमा सिकेको कुरालाई नेपाल
अँ हजुर, यता त्यो प्रेस कन्फरेन्स भइरहेको क्या।
र ज्ञान
अँ आइसक्यो।
राष्ट्रिय टोलीमा बसेर खेलिरहँदा र त्यहाँ आइपिएलमा खेल्दाको फरक चाहिँ के पाउनुभयो र त्यहाँ के सिक्नुभयो?
के भेट्ने कि के गर्ने दाइ भन्नु न।
फरक खासमा कस्तो छ भनेदेखि जो हाम्रो अब एक्सपिरियन्स लेभल छ क्रिकेटको र हामीले जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलिक फरक चाहिँ देखिन्छ र त्यो मेन्टली टफ र आफ्नो एक्सपेक्टेसन्सहरू र कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ भने
त्यही त, तपाईँलाई के सजिलो लाग्छ? हजुर हजुर, अफिस त उता गङ्गापुर नै हो, रुम भनेको अफिस भनेको उतै हो क्या। ल तपाईँ यता आउन मिल्दैन? बोल न।
तपाईँलाई दिइरहेको कुरा सुरुमै तपाईँले चौका दिनुभयो र छक्का खर्च, त्यो बेलामा तपाईँले कस्तो फिलिङ्स भयो, त्यो अनुभव सुनाइदिनुहोस्। हताश हुनु भएन त्यतिखेर?
छैन, त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन हजुरले पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामी फर्क्यौँ र हामीले प्र्याक्टिस गऱ्यौँ र लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो ब्याटिङ र लास्टमा हामीले
जहाँ मेरो अब विश्वासै गुम्ने कि के भनेर हताश
छैन, त्यस्तो कहिले पनि थियो, त्यो भएको भए सायद मेरो अझै विकेट बन्न सक्छ।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफू बलिङ गर्न त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले अब त्यहाँ नामसँग खेल्यो भने आफू राम्रो देखिन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि इज्जत गर्छु होला र त्यही सोचेर म आफूलाई
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेछ नि यहाँ।
हल्ला त अब धेरै कुराहरू त चलिरहेको हुन्छ होइन, त्यो
हल्ला मात्रै हो कि त्यो?
अहिलेसम्म केही पनि फिक्स भएको छैन। आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ, जुन वेमा हुनसक्छ, सानो ठुलो ठुलो नेपाललाई प्राउड फिल गराउनु।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीयको प्रतिनिधित्व गरेर खेलिरहनु भएको थियो नि।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नै एउटा नेपालको ब्याच हुन्छ, ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस् र त्यो हजुरलाई मोस्टली कहाँबाट आयो I think.